2-4 वर्ष अगाडि चितुवा आतंक निकै बढेको थियो, जसले गर्दाखेरि साँझ परेपछि आवाज जावाज पुनः ठप्प भइसकेको थियो। त्यसै गरी बन्दीपुर गाउँपालिकामा पनि चितुवाले निकै आतंक मचाएको थियो। 1.5 वर्ष गाउँमा चितुवाले मान्छेले आक्रमण नगरेपछि केही राहत महसुस गरेका तनहुँका बन्दीपुर वासी पुनः त्रासित भएका छन्। यही साउन 3 गते बन्दीपुर गाउँपालिका 5 फलामे डाँडामा चितुवाको आक्रमणबाट 13 वर्षीय बालकको ज्यान गएपछि गाउँमा पुनः त्रास फैलिएको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताउनुभयो। 1.5 वर्ष यता गाउँमा चितुवा नदेखिएकोमा फेरि अहिले देखिएको उहाँले बताउनुभयो। गाउँपालिकाले बालबालिकालाई एक्लै नछाड्न र घर बाहिर ननिस्कन सचेत गराएको छ। यही साउन 3 गते 13 वर्षीय सुन्दर अछामीको ज्यान गएसँगै तनहुँमा चितुवाको आक्रमणमा पछिल्लो 6 वर्षमा ज्यान गुमाउनेको संख्या 14 जना पुगेको छ। डिभिजन वन कार्यालय तनहुँको अनुसार चितुवाको आक्रमणबाट 2074 फागुन 1 गतेपछि 14 जनाले ज्यान गुमाएका हुन्। चितुवाको आक्रमणबाट ब्यास नगरपालिका, भानु नगरपालिका, शुक्लागण्डकी नगरपालिका, आफूखरेनी गाउँपालिका र बन्दीपुर गाउँपालिकाको बालबालिकाको ज्यान गइसकेको छ भने चितुवासँग जोगिन बेलुका तथा रातको समयमा घरगोठ उज्यालो बनाउन, झाडी सफा गर्न तथा बालबालिका र वृद्धहरूको विशेष ख्याल राखरेख गर्न डिभिजन वन कार्यालयले अनुरोध गरेको छ। रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 की शान्तिमाया सुनवारले 76 वर्षको उमेरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेसँगै सामाजिक सुरक्षा भत्ता पाउने बाटो खुलेको छ। सनाखत बसिदिने आफन्त कोही नहुँदा उहाँले नागरिकताको प्रमाणपत्र पाउन सक्नुभएको थिएन। नजिकका आफन्त कोही नभएको र जग्गा जमिन पनि केही नभएका सुनवारको नागरिकता बनाउन सनाखत बस्ने कोही नभएपछि वडा अध्यक्ष रुद्रमणि नेवार र गाउँपालिकाका सदस्य मनिता सुनवार सनाखत बसेर नागरिकता बनाइदिनु भएको हो। यसअघि पनि सुनवारको नागरिकता बनाइदिन पटक पटक प्रयास गरेको भए पनि तत्कालीन प्रमुख जिल्ला अधिकारीले नमानेको वडा अध्यक्ष नेवारले बताउनुभयो। यस पटक प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले वृद्ध महिलाको बारेमा सबै कुरा सुनेपछि बेहोरा खुलाएर वडा अध्यक्षलाई शनाखत गराई नागरिकता उपलब्ध गराउनु भएको हो। अब वृद्धले सामाजिक सुरक्षा भत्ता पाउने वडा अध्यक्ष नेवारले बताउनुभयो। बङ्गलादेशमा सरकारी जागिरमा कोटा प्रणालीको विरोध गर्दै आएका आन्दोलनमा हिंसा भड्किँदा ज्यान गुमाउने मध्ये कम्तीमा 32 जना बालबालिका रहेको पाइएको छ। एक हप्ता अघि भएको हिंसामा ज्यान गुमाएका 200 भन्दा धेरै व्यक्तिमध्ये कम्तीमा 32 जना बालबालिका रहेको संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफले जनाएको छ। सुरक्षा फौजले आन्दोलन दबाउन बल प्रयोग गर्दा एकजना 5 वर्षका बालकसहित 32 जना सुरक्षा फौजले आन्दोलन दबाउन बल प्रयोग गर्दा एकजना 5 वर्षका बालकसहित 32 जना बालबालिका रहेको पुष्टि भएको युनिसेफको प्रतिवेदनमा उल्लेख छ। यस्तै केही बालबालिकालाई थुनामा राखेको भन्दै युनिसेफले बङ्गलादेश सरकारलाई सचेत गराएको छ भने सर्वोच्च अदालतको आदेशपछि सरकारले कोटा प्रणालीलाई फिर्ता लिएको छ। तर विद्यार्थीहरूले ज्यान गुमाएको, घाइते र थुनामा परेकाहरूको न्यायको माग गर्दै आन्दोलन गरिरहेका छन्। थापाथलीमा ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमतीको ज्यान गयो भने श्रीमान घाइते भएका छन्। काठमाडौँको थापाथली पानी ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमतीको ज्यान गएछ भने श्रीमती घाइते भएका छन्। माइती घरबाट थापाथली रहेको मधेस प्रदेश 01001 क 2519 नम्बरको ट्याङ्करले सामान विपरीत दिशातर्फ गुडिरहेको बा 28 प 4867 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल पछाडिको सिटमा बसेका 62 वर्षकी सरस्वती तुलाधारको ज्यान गएको हो। मोटरसाइकल चालक 69 वर्षको ध्रुवराज तुलाधारको नर्भिक अस्पतालमा उपचार भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएका छ भने ठक्कर दिने ट्याङ्कर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चाँदनीमा एकजना महिलाको ज्यान लिएको बाघलाई उद्धारकर्ताले बर्दिया लगेका छन् भने दोधार चाँदनी नगरपालिका 2 खुबरीमा ड्रोनको सहायताले पत्ता लगाइएको पाटे बाघलाई लट्ठ्याउन प्रविधि डाटबाट नियन्त्रणमा लिएर बर्दिया पुर्याइएको हो। घाँस काटिरहेको अवस्थामा स्थानीय 26 वर्षीय हिरादेवी शाहलाई आक्रमण गरेर ज्यान लिएको बाघलाई बर्दिया राष्ट्रिय निकुञ्जका रम्भापुर पोस्टको खोरमा राखिएको छ भने नियन्त्रणमा लिएको पाटे बाघ 12 वर्षको भाले हो। बाघको एउटा दाँत हालिएको, अन्य दाँत खियाएका, नाङ्ग्रा भाँचिएका, पन्जा खुट्टा कमजोर, ढाडमा घाउ भएको, एउटा खुट्टाको घाउमा किरा परेको निकुञ्जको पशु चिकित्सक आयुष महर्जनले बताउनुभयो भने घटनास्थल क्षेत्र सीमावर्ती भारतीय जङ्गल नजिकै रहेकोले बिरामी बाघ उतैबाट आएको हुन सक्ने अनुमान छ। लुट्न सके लुट कान्छा, नेपालमै छ छुट भन्ने गीत चाहिँ यो समाचारसँग एकदम मेल खान्छ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरण कार्यालयका सङ्खुवा सभा शाखा कार्यालय मादिका इन्चार्ज सहित दुईजना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेका जनाउँदै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले जानकारी दिनुभयो। उहाँका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जीसीमाथि यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 पोखरी बोर्डका स्थानीय लक्ष्मण लिङथेप र हर्काहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दायर भएको दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिनुभयो। बिहान मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा मधेस प्रदेश 03 001 ज 0362 नम्बरको सुमो आफै अनियन्त्रित भई दुर्घटना हुँदा 10 जना घाइते भएका हुन्। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको सुमो आफै अनियन्त्रित भई सडकको नाला साइडमा पल्टिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा चालकसहित 10 जना घाइते भएको र घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर तथा 7 जना यात्रुको अवस्था मध्य रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका व्यक्तिले उपचारका लागि काठमाडौँ पठाइएको बताइएको छ भने दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा कार्यरत नेपाली एक सेनाका जवानले आफैले चलाएको गोली लागेर मृत्यु भएको छ। कावासोती नगरपालिका 7 बाँदर झुलामा रहेको नयाँ गोर्खागढ ख गुल्मा अमलटारी सेक्टर बाँदरझुला पोस्टमा कार्यरत नेपाली सेनाका जवान 22 वर्षीय सुदीप मिजारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिए। मिजार धादिङको गल्छी गाउँपालिका 4 घर भई श्री गोर्खागण कसारा चितवन दरबन्दी भई हाल नयाँ गोरखगढ ख गुल्मा अमलटारी बाँदर झुला पोस्टमा कार्यरत छन्। मिजारले आज दिउँसो घरमा रहेको 5.56 एमएमको मिनी गनले आफैले आफ्नो घाँटीमा गोली प्रहार गरेको डिएसपी पौडेलले बताए। घटनाबारे जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलमा पुगेको र घटनाबारे अनुसन्धान सुरु गरेको डिएसपी पौडेलले बिहानी नेपाल टेलिभिजनलाई बताउनुभयो। यतिखेर देशैभर हैजा सङ्क्रमितको सङ्ख्या 25 पुगेको छ भने स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार मुलुकभर सङ्क्रमितको सङ्ख्या 25 पुगेको हो। पछिल्लो 24 घण्टामा 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। हालसम्म ललितपुरको गोदावरी नगरपालिका 16, काठमाडौँ टोखा नगरपालिका 8 र कैलालीको धनगढी उपमहानगरपालिका एक एक जनामा हैजा सङ्क्रमण देखिएको इडिसिडीले जनाएको छ भने हैजा भिब्रियो कोलोरी प्रजातिका जीवाणुबाट मानिसमा लाग्ने अति सङ्क्रामक झाडापखाला सम्बन्धी रोग हो। हैजा लगायत पानीजन्य रोगबाट बच्न सरसफाइमा ध्यान दिनु र पानी उमालेर मात्रै पिउन स्वास्थ्य क्षेत्रको विज्ञले सुझाव दिएका छन्।